नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। सरकारले यही साउन 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले साउन 25 गतेदेखि खोप सप्ताह मनाउने जानकारी दिएका छन्। यस अवधिमा जापानबाट आउने 8 लाख र भुटानबाट आउने 3 लाख डोज कोरोना विरुद्धको खोप लगाइने उनले बताएका छन्। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेलले पक्षका नेताहरू आज पनि छलफलमा जुटेका छन्। नेता प्रकाश मानसिंहको निवासमा जारी छलफलमा वरिष्ठ नेता पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, बलबहादुर केसी, अर्जुन नरसिंह केसी र डाक्टर मिनेन्द्र रिजाल सहभागी भएका छन्। गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान चलाएको छ। म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने अभियानका साथ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति गुल्मीको अगुवाईमा जिल्ला सदरमुकाम तमघास बजारमा तपाईको मास्क खै अभियान सुरु गरेको हो। दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको छानबिन टोली भारतीय बाटो हुँदै दार्चुलाको गास्को प्रस्थान गरेको छ। सहसचिव जनार्दन गौतम नेतृत्वको टोली स्थलगत अध्ययनका लागि गस्कु मालघाट गएको हो। झापाको सुरुङ्गदेखि झापा बजार जोड्ने अमरपथ सडक खण्डको निर्माण आजदेखि अनिश्चितकालका लागि बन्द गरिएको छ। कन्काई इन्टरनेसनल बिल्डर्समा कार्यरत मजदुर कर्मचारीले कोरोना भाइरस विरुद्धको खोप लगाउन माग गर्दै सडक निर्माण बन्द गरेको हो। काठमाडौँको बौद्ध टुचालमा एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फुटाउने गरेको अवस्थामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 भोटे चौर घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायणटार बस्ने विनोद चौलागाईलाई प्रहरीले पक्राउ गरेको हो। दाम्लाले बाँधेर युवालाई कुटपिट गर्ने जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 का वाडाध्यक्ष रामबहादुर नेपाली पक्राउ परेका छन्। साउन 15 गतेदेखि स्थानीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेका उनलाई जाजरकोट प्रहरीले पक्राउ गरेको हो। गत असार 1 गते बाढीका कारण गाउँ नै डुबानमा परी बगर बनेको छ। गाउँ नै बगर बनेपछि त्रिपालको भरमा बस्दै आएका नासु गाउँपालिका 1 ताल गाउँका बासिन्दा पुनर्वासको पर्खाइमा छन्। अविरल वर्षापछि मर्स्याङ गगडी नदीमा आएको बाढीले ताल गाउँ पुरै बगर भएपछि स्थानीयवासी गाउँमाथिको डाँडामा विस्थापित भएका छन्। इलामका प्रहरी कार्यालय चैनपुरले चोरीका 6वटा मोटरसाइकल फेला पारेको छ। केही महिना यता नगरपालिकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी भएको गुनासो आएपछि थालिएको अनुसन्धानका क्रममा 6 मोटरसाइकल फेला पारिएको हो। काठमाडौँको गोङ्बुबाट एक थान पिस्तोलसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङका विपिन मगर, मन्दीप थापा र सुजन मगर छन्। महाराजगञ्ज वृत्तको प्रहरी टोलीले गोङ्बु बिजी मल अगाडि चेकपोइन्ट राखी जाँच गर्ने क्रममा उनीहरू स्कुटर छाडेर भागेका थिए। प्रहरी प्रधान कार्यालय नक्साले युएन शाखाभित्रै चोरी भएको छ। शान्ति मिसनमा जानका लागि हुने प्रारम्भिक छनौट परीक्षा प्री स्टारको प्रश्नपत्र चोरिएको पुष्टि भएको हो। शनिबार भएको प्री स्टार परीक्षा अघि नै केही परीक्षार्थीसम्म प्रश्नपत्र पुगेपछि हल्लाखल्ला भएको थियो। सरकारले 1000 नेपालीलाई इजरायलमा रोजगारीका लागि पठाउन लागेका बेला बिचौलिया सलबलाउन थालेका छन्। इजरायलमा कामदार पठाउने सबै प्रक्रिया सरकार मार्फत नै हुने भए पनि बिचौलियाहरूले सामाजिक सञ्जाल मार्फत आवेदन माग गरेको पाइएको वैदेशिक रोजगार विभागले जनाएको छ।
नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्न सरकारले थालेको पहल खारेज गर्न माग गर्दै नेपाल वायु सेवा निगमका कर्मचारीले प्रधानमन्त्री गुहारेका छन्। नेपाल एयरलाइन्सभित्र सक्रिय 9वटा ट्रेड युनियनका नेताहरूले प्रधानमन्त्रीलाई भेट्दै निगमलाई निजीकरण गर्ने निर्णय खारेज गर्न माग गरेका छन्। सुर्खेतमा लागू औषध ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। तिला गाउँपालिका जुम्लाका 18 वर्षीय कालीबहादुर साई र 21 वर्षीय खेमराज शाहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। कोरोना भाइरसको महामारीका कारण गम्भीर अवस्थामा पुगेका बिरामीको हेली उद्धार हुँदै आएकोमा अब हवाई जहाजबाट समेत उद्धार थालिएको छ। समिट एयरले बुधबार सुर्खेतबाट 2 कोभिड बिरामीलाई मेडिकल उडान मार्फत काठमाडौँ ल्याइएको छ। करेन्ट लागेर पोखरामा एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 25 मिलन चौक बस्ने मृगसिंह नेपालीको करेन्ट लागेर मृत्यु भएको हो। हेम्जा सापकोटा चौकस्थित निर्माणाधीन घरको पिलरको रड बुन्ने क्रममा फलामको रड विद्युतको हाई टेन्सन लाइनमा छोएर करेन्ट लाग्दा उनी गम्भीर घाइते भएका थिए। सिनामङ्गलबाट 1 किलो 866 ग्राम सुन बरामद प्रकरणमा थप एकजना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले काडाघारीबाट रोकस राईलाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकले ल्याउने सुनलाई राईले विमानस्थलमा सङ्कलन गरेर भारतीय नागरिकसम्म पुर्याउने गरेका थिए। सुदूरपश्चिम प्रदेशमा कोरोना महामारीका बेला जोखिम मोलेर काम गरेका स्वास्थ्यकर्मीले सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय तहबीचको आपसी समन्वय अभाव र मतभेदका कारण जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखा मुनि रहेका जनतालाई निशुल्क विद्युत दिने तयारी निष्कर्षमा पुग्न लागेको बताएकी छिन्। मन्त्रालयमा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीहरूको छलफलमा मन्त्री भूषालले बताइन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भदौ 23 पछि अहिलेको केन्द्रीय कार्य समितिको वैधानिकता सकिने दावी गरेका छन्। उनले संवैधानिक रूपमा 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने व्यवस्था भएकाले भदौ 23 पछि पार्टीको वाडादेखि केन्द्रीय तहसम्मको कार्य समितिको वैधानिकता नरहने बताएका छन्। सडक भासिँदा 5 दिनदेखि अवरुद्ध जयपृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएको छ। लगातारको वर्षाले पाटन नगरपालिका 8 झोलेकमा सडक भासिँदा गत आइतबारदेखि राजमार्ग अवरुद्ध बनेको थियो। लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य बिमला बलीले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूलाई बन्धक बनाएर राखिएको र बल्ल तल्ल उम्कन सफल भएको बताउनु भएको छ। आफू नेकपा माओवादी केन्द्रका लागेदेखि नै दबाब दिइरहेकोमा अहिले बन्धक बनाउने र एमालेमै बसेर मन्त्री पद खान समेत प्रलोभन देखाएको बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा एउटा पोथी गैडा मृत फेला परेको छ। निकुञ्जको पश्चिम क्षेत्र अन्तर्गत पर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 7मा पर्ने नमुना मध्यवर्ती सामुदायिक वनमा मृत अवस्थामा पोथी गैडा फेला परेको हो। पछिल्लो 24 घण्टामा 3938 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2012 रहेको छ भने 37 जनाको मृत्यु भएको छ। सरकारी सुरक्षाकर्मीको सुरक्षा कारवाहीका क्रममा अफगानिस्तानमा एकै दिनमा 274 तालिबान लडाकु मारिएका छन्। देशका विभिन्न प्रान्तमा भएका घटनामा परी उनीहरूको मृत्यु भएको र अरू 119 घाइते भएका अधिकारीहरूले जनाएका छन्। न्युजिल्यान्डको क्रिकेट टोलीले 18 वर्षपछि पाकिस्तानको भ्रमण गर्ने भएको छ।
न्युजिल्यान्ड र पाकिस्तानबीच आउँदो सेप्टेम्बरमा 3 एक दिवसीय र 5 टी20 हुने भएको छ। अक्टोबर 17 देखि अरू हुने टी20 विश्वकप अगाडि न्युजिल्यान्डले पाकिस्तानको भ्रमण गर्न लागेको हो। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।